नमस्कार। टेलिभिजनमा हामी समसामयिक विषयमा छलफल गर्छौँ, कुराकानी गर्छौँ अनि देशभित्रका र देश बाहिरका कुरा पनि गर्छौँ र कहिलेकाहीँ गीत सङ्गीतका साहित्यका बारेमा पनि कुरा गर्छौँ। आज हामी यस्तै एकजना सर्जकसँग कुराकानी गर्नेछौँ। कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकामा जन्मिएका शक्ति विक हिमशिखरसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ विशेष गरेर तत्कालीन जनयुद्धदेखि गायन क्षेत्रमा प्रगतिशील गायकका रूपमा चिनिनुहुन्छ। उहाँसँग हामी यही गीत सङ्गीतका विषयमा आज कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आजकलको दैनिकी कसरी चलिरहेछ, के छ?
ठिकै छ, गीत सङ्गीतकै यात्रामा छौँ।
कहिलेदेखि यात्रा औपचारिक रूपमा सुरु गर्नुभयो यहाँले यो गीत सङ्गीतको यात्रा?
गीत सङ्गीतको औपचारिक यात्रा मेरो सम्झनामा 2056 सालमा म विद्यालयको तर्फबाट एउटा प्रतियोगितामा सहभागी भएको थिएँ पहिलोपटक। त्योभन्दा अगाडि त गाउँथेँ गीतहरू। राजकोटमा, कालीकोट जिल्लाकै राजकोटमा प्रतियोगितात्मक अन्तर्विद्यालय स्तरको प्रतियोगिताको कार्यक्रम थियो। त्यहाँ मैले एउटा गीत गाएँ, फर्स्ट प्राइज पनि जितेँ। त्यसरी मेरो साङ्गीतिक यात्रा सुरु भयो 56बाट।
56बाट। याद छ कुन त्यो गीत जसले गीत सङ्गीतमा प्रवेश गरायो औपचारिक रूपमा?
त्यति बेला मलाई गैरा गैरा रारा ताला भन्ने गीत गाएको थिएँ मैले। त्यति बेला गैरी गैरा रारा ताला भनेर प्रस्तुति गरेको थिएँ।
शब्द याद छ?
ठ्याक्कै मलाई अहिले त्यो छैन, तर त्यति बेला त्यो लयमा चाहिँ
कति वर्षको उमेर थियो, कति कक्षा पढ्दै हुनुहुन्थ्यो त्यति बेला?
म 8 कक्षामा पढ्दै थिएँ। उमेर त्यही हो 16-17, 16 वर्षको।
त्यसपछि तपाईँ जनयुद्धमा लामबद्ध हुनुभयो। जनयुद्धमा जाँदै गर्दा तपाईँहरूका गीतहरू हामीहरूले पनि सुन्न पाउँथ्यौँ।
यस,
कहिलेदेखि जनयुद्धमा समाहित हुनुभयो?
म 57को मङ्सिर 8 गते राति घरबाट निक्लेँ। रातकै समय थियो।
अनि त्यो अवधिमा तपाईँ सांस्कृतिक क्षेत्रमा मात्रै क्रियाशील हुनुभयो या अरू सैन्य फाँटतिर राजनीति?
होइन, अब मेरो खास गरी इच्छाको विषय त म जनमुक्ति सेना भएर लड्नुपर्छ भन्ने एउटा मानसिकतासहित हिँडेको थिएँ। तर
नामै शक्ति, शक्ति प्रदर्शन गर्नुपर्छ भन्ने।
ठिक हो, त्यो संजोगको कुरा भयो। तर मेरो त्यो थियो फिलिङ। तर पार्टीले मलाई त्यहाँ आवश्यकता महसुस गरेन। मलाई कलाकार फ्रन्ट त, किनकि मेरो आवाज सुरिलो थियो, अरू साथीहरूले पनि जोड गरे। मलाई त्यति बेला सांस्कृतिक फ्रन्टका एकजना आँसु सङ्गम भन्ने कमरेड हुनुहुन्थ्यो, शहीद हुनुभएपछि उहाँ हुकुम शाही, उहाँले नै मलाई प्रेरणा दिनुभयो, हिँड्न आउन सिकाउनु भयो र साङ्गीतिक गोरेटोमा हिँडाउन पनि उहाँले नै सिकाउनु भयो।
हुकुम चाहिँ गीत गाउने क्रममा कहाँ कहाँ जानुभयो? त्यति बेलाको स्मरण गर्दाखेरि सुख दुःखका क्षणहरू कस्ता छन्?
यस, त्यति बेला म पहिला त त्यतै पलाता बेल्टतिर हिँडेँ, हार्मोनियम क्यासियो बोकेर आँसु सङ्गमको साथमा म हिँडेँ पलाता बेल्टतिर। पछि अग्रगामी कदम अभियान नामको अभियान सञ्चालन भयो, जाजरकोट जिल्लामा गएँ फर्स्टमै, 58 सालतिरै हो त्यो, जाजरकोट जिल्लामा। अनि त्यसपछि त लगातार सुदूरपश्चिमका सबै जिल्लाहरू, मध्यपश्चिमका सबै जिल्लाहरू प्राय म पुगेको छु।
कतिको डर हुन्थ्यो मञ्चमा गीत गाइरहँदा, एकातिर भूमिगत जीवन?
त्यसमा अब डर भन्ने कुरा त हेर्नुहोस् के भइसकेको थियो भने हामी मृत्यु या मुक्ति भनेर हिँडिसकेका थियौँ, होइन। अब कुनै पनि घडी अथवा कुनै पनि बेला मृत्यु हुनसक्छ भन्ने कुरामा कन्फिडेन्टली भइसकेको थियो, होइन। त्यसका बावजुद पनि जीवनदेखि त सबैलाई माया लाग्छ नि, होइन। तर अलिअलि डर त हुने नै भयो, तर हामी एकदम सुरक्षित सेन्सिटिभ थियौँ त्यो विषयमा मामलामा।
अहिले के लाग्छ तपाईँलाई, यदि मृत्यु त भएन, बचियो, तर मुक्ति भयो
यस, मुक्ति त कहाँ भयो, भएन नि, होइन।
तपाईँको या अरू जनताहरूको माया
सबैको हामीले जुन उद्देश्य र लक्ष्य लिएर हिँडेका थियौँ त्यो भएन। अहिले पनि लाग्दैछ कि त्यो भएन। सङ्घका धेरै साथीहरूले बलिदान गरिसके, त मैले भने आँसु सङ्गम उहाँको पनि बलिदान भइसक्यो, उहाँ पनि शहीद भइसक्नुभयो। मसँगका धेरै साथीहरू शहीद भइसके। के अरे साथीहरू बलिदान भएकोमा मलाई अहिले पनि दुःखी छु, पीडा त भइरहेको छ नि। त उहाँहरूले जे सपना देखेर हिँड्नु भएको थियो त्यो पुरा भएन र म उहाँहरूको त्यही सपनामै अडिग भएर अहिले पनि लागिरहेको छु। म लाग्ने प्रण गरिरहेको छु।
अनि त्यहाँ त अब सबै जनवादी गीतहरू नै चल्थ्यो होला त्यति बेला। कति जति तपाईँका गीत त्योभन्दा पछि रेकर्ड भएका, अब मञ्च त धेरै कार्यक्रमहरू भयो होला।
झन्डै झन्डै अब 1.5 दर्जनको हाराहारीमा मेरा गीतहरू रेकर्ड भए र मैले त्यति गीतहरूमा भोकल दिएको छु। अनि अप्रकाशित गीतहरू छन् मेरा, 40-50को हाराहारीमा छन्।
तपाईँ गाउनु मात्रै हुन्छ कि सङ्गीत पनि मैले सुनेको छु?
मैले गाउँछु, सङ्गीत रचना गर्छु, गीत पनि लेख्छु।
सबै गर्नुहुन्छ।
हजुर गर्छु भएसम्म।
कुनै त्यस्तो याद छ गीत गाउँदाखेरि वा त्यति बेला भूमिगत हुँदाखेरि कतै हार्मोनियम या क्यासियो लिएर भाग्नु परेको, केही हुनु परेको त्यस्तो अवस्था केही छ?
छ। म के अरे 60-61तिरको घटना हो, मलाई कहिल्यै नबिर्सिने घटना हो त्यो। मेरो डोटीको मुडभरामा हत्याकाण्ड भयो। तत्कालीन शाही नेपाली सेनाले सांस्कृतिक कार्यक्रम गरिरहेका मेरा सहयोद्धाहरूको हत्या भयो मुडभरामा। र के अरे डोल्पाको माझफालमा पनि त्यस्तै एउटा हत्याकाण्ड भयो, अनेकोटमा भयो, सांस्कृतिक कर्मीहरू पनि बलिदान भयो। एक साँझ डोटीको घाँगल भन्ने गाउँमा पुगेका थियौँ। अनि त्यो दिन खै किन किन मलाई हार्मोनियम आफैसँग लिन मन लाग्यो र अरू साथीहरू अरू ठाउँ गए। अनि त्यहाँ मैले त्यो साँझ हार्मोनियम आफैसँग लिएँ र त्यहाँ एउटा गीत आयो मलाई, रगतका मसीहरूले लेखिरहन्छौँ गीत, रोदन र वेदनामा गाइरहन्छौँ सङ्गीत भनेर। अनि त्यो शब्द आफै लेखेँ र त्यसैलाई आफै सङ्गीत पनि गरेँ। त्यो राम्रो म्याचिङ भयो भनेर सबैले मलाई भने। त्यो पूर्व पश्चिम सबैतिर त्यो प्रचलित भयो, रेकर्ड भएको छ मेरो।
रेकर्ड भएको छ?
त्यहाँ त चाहिँ म जहाँ कार्यरत थिएँ विश्व जनसांस्कृतिक परिवार सुदूरपश्चिमको हो त्यो चाहिँ, त्यो टिमको एल्बममा त्यो गीत रेकर्ड भएको छ।
खै अब यति कुरा गरिरहँदा अब हिमशिखरको स्वर कस्तो रहेछ भन्ने पनि होला। त्यही गीतलाई जसले पूर्व पश्चिम चिनायो त्यो गीतलाई गाइदिनु न त।
यस, अलिकति म गुनगुनाइदिन्छु। अब त्यो चाहिँ अब अहिले अरू इन्स्ट्रुमेन्टहरू केही छैन होइन, त्यसले अलि असजिलो नै हुन्छ, तैपनि। रगतका मसीहरूले लेखिरहन्छौँ गीत, रगतका मसीहरूले लेखिरहन्छौँ गीत, रोदन र वेदनामा बजाइरहन्छौँ सङ्गीत, रोदन र वेदनामा बजाइरहन्छौँ सङ्गीत, ओ बजाइरहन्छौँ सङ्गीत। सर्वहारा क्रान्तिलाई शिरोधार गरेर बनाउनु छ सुन्दर नेपाल बैरीलाई मासेर। 21औं शताब्दीका जनकलाकार, 21औं शताब्दीका जनकलाकार, अनेक उड्भावाङ मुडभरा माझफाल जन्मेका लाल सितार, अनेक उड्भावाङ मुडभरा माझफाल जन्मेका लाल सितार, रगतका मसीहरूले लेखिरहन्छौँ गीत, रगतको पोखरीमा फक्रेको फुल हो यो, आँसुको सागरबाट फुटेको बाँध हो यो, एक हातले सूर्य छेकिन्न रोकेर कहिल्यै रोकिन्न, एक हातले सूर्य छेकिन्न रोकेर कहिल्यै रोकिन्न, मस्तै छु च्याङ्बा मार्दैमा सांस्कृतिक क्रान्ति रोकिन्न, मस्तै छु च्याङ्बा मार्दैमा सांस्कृतिक क्रान्ति रोकिन्न, रगतका मसीहरूले लेखिरहन्छौँ गीत।
त्यति बेला जे जे घटना भयो त्यही परिवेशमा सिर्जना भयो।
गीत तपाईँका कस्ता छन्? रेकर्ड भएका जति छन् ती देउडा पनि छन् कि कस्ता खाले गीतहरू छन्?
देउडा पनि छन्, अलिकति चाहिँ आधुनिक सङ्गीतमा म्याचिङवाला गीतहरू पनि छन्, जङ टाइपका गीतहरू पनि छन् भन्नाले चाहिँ समरमा जनमुक्ति सेनाको मार्च सम्बन्धी त्यस्ता गीतहरू पनि छन्। सबै जनवादी गीतहरू छन्।
अरू माया पिरतीका गीतहरू
माया प्रीतिका गीतहरू प्रेम भन्ने कुरा त हुन्छ नै, तपाईँको र मेरो संवाद भइरहेको एउटा प्रेम हो होइन, मैले यसै अर्थ्याउने गरेको छु। तर मैले ठ्याक्कै के अरे माया र प्रेमका गीतहरूलाई प्रायोरिटी दिएको छैन, गाएको छैन र गाउने पनि छैन भन्ने एउटा चाहिँ लागिरहेको छ आजको पिरियड्समा आउँदा।
किन त त्यस्तो निष्ठुर भएर?
निष्ठुर होइन, किनकि हेर्नुहोस् त्यसले समाज रूपान्तरणमा भूमिका निर्वाह गरेको चाहिँ छैन। जुन साहित्य, सङ्गीत र सिर्जनाले समाजको लागि केही then गर्दैन त्यसको कोही अर्थ छैन मेरो विचारमा। र मान्छेलाई जिउन त अभाव त भइ नै रहन्छ होइन। मलाई के लागिरहेको छ भने गीत गाएर अथवा बुर्जुवा सङ्गीत र साहित्यले समाज विकृत पारेर गीत गाएर पैसा कमाउनु र एउटा वेश्याले आफ्नो शरीर बेचेर पैसा कमाउनुको उस्तै उस्तै लाग्छ मलाई। त्यस कारणले मायावृत्तिका गीतहरूप्रति मेरो त्यति चाहिँ रुचि र चासो चाहिँ छैन।
त्यसो भने जुन सपना देखेर जुन क्रान्तिमा होमिनुभयो त्यो उपलब्धिमूलक भएन भन्ने लागेको छ। अहिले पनि गीत सङ्गीत मार्फत म त्यही क्रान्तिमै छु भन्ने सन्देश हो?
भएन नि। हो सर, सामाजिक रूपान्तरणको क्रान्तिमै छु म। त्यो हामीले जे सपना देखाएका थियौँ त्यो भएन भन्ने कुरामा मेरो चाहिँ दृढ विश्वास चाहिँ छ।
दृढ विश्वास। के भन्नुहुन्छ अरू कलाकारहरू जो हुनुहुन्छ कतिको सङ्घर्ष छ, जो प्रेमका गीत, जो उडनठेउला गीत, पश्चिमा छाडा संस्कृति पनि करिब करिब भित्रिएको छ।
होइन, बिल्कुलै असम्मान गरेको भन्ने अर्थ चाहिँ लगाइनु हुँदैन, मेरो त्यो भाव पनि चाहिँ होइन। जो चाहिँ निरन्तर सङ्गीतमा होमिएका साथीहरू हुनुहुन्छ, भलै उहाँहरूले अब कस्ता गीत गाउनुभयो त्यो उहाँहरूको कुरा भयो होइन, तर उहाँहरूप्रति पनि मेरो सम्मान छ। व्यक्तिगत हिसाबले त साथीहरूसँग त्यस्तो कसैसँग त्यस्तो भएको छैन भेटघाट अथवा सबै हिसाबले त्यस्तो हुन पाएको चाहिँ छैन, सन्दर्भ नमिलेर होला सायद। नेपालका चर्चित गीतकार सङ्गीतकारहरूलाई म सम्मान नै गर्छु होइन। अब मैले फेरि अब प्राय गोपाल योञ्जनका गीतहरू जो राष्ट्रभक्ति राष्ट्रवादी टाइपकाहरू पनि छन् त्यस्ता गीतहरू सुन्ने गर्छु। जीवन शर्माका गीतहरूबाट म बढी प्रेरित भएको हुँ, उहाँका गीत पनि म सुन्छु।
अनि अहिले खासै के त्यही गीत सङ्गीतमै हुनुहुन्छ या नयाँ तयारी के छन्, के छ?
गीत सङ्गीतकै यात्रा छ, समाज रूपान्तरणकै अभियानमा, समाज रूपान्तरणको लागि जागरण अभियानकै क्रममा हामी छौँ, म छु।
के जीवनभरि जागरणै गरेर सम्भव होला?
अब हेर्नुहोस्,
घर परिवार यताउता माया प्रेम यो दुनियाँ
त्यो छ, त्यो त हुन्छ नि, त्यो त त्यसको त सबै रिलेसन हुन्छ नि सर। के अरे समाज, परिवार अनि व्यक्ति, जीवन सबै यो हुन्छ, त्यसमा रिलेसन जोडिएकै हुन्छ, गर्नु नै पर्छ। त्यो साथसाथै आफू के अरे एक देशको नागरिक हुनुको नाताले अथवा आफू एउटा सचेत नागरिक हुनुको नाताले जागरणतिर पनि आफूले भ्याएसम्म गर्ने कुरा हो नि त, त्यो चाहिँ लाग्नुपर्छ भन्ने मेरो विश्वास हो।
यात्रा सहज होस्, आगामी दिनमा पनि यो यात्रा सफल होस् हामी कामना गर्छौँ। अन्त्यमा तपाईँले कालीकोटमा जन्मेको एउटा सुमधुर स्वरको धनी भीमशिखरले एउटा देउडा गीतको कुनै टुक्का पनि सुनाउनु पर्यो।
हुन्छ सर, मेरो आफ्नै रेकर्ड गरेको गीत पनि हो होइन, मैले चाहिँ अलिकति सुनाइदिन्छु। लाउने कपडा नै हजुर, खाने गाँस नै बस्ने बास नै, आफ्नो भन्ने केही नै हजुर, सालभरि अरूको काम, आफ्नो भन्ने केही नै हजुर, सालभरि अरूकै काम।
सालभरि अरूको काम गरेर पनि जिन्दगी।
त्यो चाहिँ जनजीवन, त्यो के अरे कर्णालीवासीको जनजीवनमा आधारित।
समय दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। हामी आगामी दिनमा पनि यसै गरेर कुराकानी गरौँला, भेटघाट गरौँला। यहाँको थप उत्तरोत्तर प्रगतिको कामना, आगामी दिनमा अझै यस्तै प्रगतिशील गीतहरू आउँदै जाउन्, हामी शुभकामना दिन्छौँ।
Thank you sir, मलाई यहाँसम्म ल्याएर मेरा विचार अथवा मेरा भावना, मेरा साङ्गीतिक यात्राका अनुभूतिहरू राख्नको लागि बोलाउनु भयो, यसलाई हार्दिक धन्यवाद।
हस्, thank you. आज हामीले कालीकोट जिल्ला पचाल झरना गाउँपालिका निवासी शक्ति विक हिमशिखरसँग कुराकानी गऱ्यौँ। उहाँको साङ्गीतिक यात्राका बारेमा कति कठिन छ साङ्गीतिक कर्मीहरूको जिन्दगी, तर पनि मन कमजोर भएको छैन। यदि इच्छा शक्ति हुने हो र विचारमा परिपक्वता हुने हो भने यो यात्रा सफल हुन्छ, सफल अहिलेसम्म भइरहेको छ र आगामी दिनमा पनि सफलताको कामना गर्दै अर्को कार्यक्रममा पुनः भेटघाट हुने नै छ। तबसम्मका लागि छुट्टिन्छौँ।